बुवा आमा, दाजुभाइ, दिदीबहिनी सबैमा हार्दिक नमस्कार गर्न चाहन्छु र रवि लामिछानेका प्रसङ्ग उक्काउनु अगाडि म सबैभन्दा पहिला यो अरिङ्गाल सरकारमाथि दया व्यक्त गर्न चाहन्छु। त्यो किनभने यो अरिङ्गाल सरकारलाई यो चुनाव जितेपछि त अरिङ्गाल भयो, त्यहाँभन्दा पहिला तपाईँ हामीसँग मान्छे भनेरै चुनाव भोट माग्न आएका थिए। सरकारमा गएपछि मातिएर आफैले आफैलाई अरिङ्गाल भन्न थाले। कुरो के हो भने यो अरिङ्गाल सरकारसँग यति धेरै जनादेश जनमत पाएको सरकारसँग असाध्यै राम्रो मौका थियो भ्रष्टाचार अन्त्य गर्ने, हाम्रा सडकहरू राम्रो बनाउने, उद्योग धन्दा खोल्ने, देशका फाँटहरू जोगाउने, अन्याय अत्याचार अन्त्य गर्ने मौका थियो। तर यो आफैले खाल्टो खन्दै खाल्टोमा जाँदै खाल्टोबाट उठ्दै गरेर समय बिताइरहेको छ। त्यसकारण म सबैभन्दा पहिला यो अरिङ्गाल सरकार र यसका समर्थकहरूमाथि एकदम दया देखाउन चाहन्छु। कहिले यो सरकार निर्मला पन्तको बलात्कारी हत्यारालाई जोगाएर आफ्नो समय बिताउँछ, अरू बलात्कारी हत्यारालाई जोगाएर समय बिताउँछ, अहिलेसम्म बिताइरहेको छ। कहिले गोविन्द केसीलाई अनावश्यक जुम्लामा गएर अस्पतालमा आक्रमण गरेर समय बिताउँछ, कहिले एउटा निर्भीक जुझारू पत्रकारलाई फसाउनको लागि अर्को एउटा निर्दोष पत्रकारलाई हत्या गरेर समय बिताउँछ। त्यसकारण सबैभन्दा पहिला यो सरकारलाई हामीले घृणा गर्नु त छँदैछ, यसलाई दया पनि देखाउँ हामीले। यो यति निरीह र यति कपटी सरकार हो। र रवि लामिछानेको प्रसङ्ग, मैले उनका केही कार्यक्रमहरू हेरेको छु, तपाईँ हामीले हेरेका छौँ, धेरैले हेरेका छौँ। र अहिले उनलाई फसाउनको लागि जुन भिडियो बाहिर ल्याइयो, ऊ यहाँ आफ्नो बाबाको काखमा बसिरहेको बच्चाले पनि देख्छन् त्यो भिडियो कति नक्कली छ, कति बचकाना छ भन्ने कुरा म त्यसमा जान चाहन्न। तपाईँ हामीले हेरिसकेका छौँ, त्यसपछि विकास भएको घटनाक्रम पनि हेरिसकेका छौँ। त्यसपछि सरकारले, प्रहरीले, यो सरकारले जुन ढङ्गले अनुसन्धान, कथित अनुसन्धान प्रक्रियालाई अगाडि बढायो, नमिलेका कुरा धेरै हुँदाहुँदै जाने बाटोहरू थिए। आत्महत्या आत्महत्या जस्तो होइन, हत्या जस्तो निश्चित देखिँदा देखिँदै पोस्टमार्टम रिपोर्ट खोइ जनताले थाहा पाउनुपर्छ कि पर्दैन? त्यसपछि होटेलको सीसीटीभी फुटेज कसरी बिग्रियो? यो देशमा जब जब हत्या, बलात्कार, अपराध हुन्छ तब सीसीटीभी फुटेज भेटिँदैन, सीसीटीभी बिग्रिसक्छ। यो किन भइरहेको छ? त्यो होटेलमा कहिलेसम्म सीसीटीभी चलेको थियो र कहिलेबाट बिगारियो, किन अनुसन्धान हुँदैन? होटेलवालामाथि किन अनुसन्धान हुँदैन? त्यहाँ भित्र पसेका मान्छेमाथि किन अनुसन्धान हुँदैन? एउटा नक्कली भिडियोको भरमा एउटा पत्रकारलाई समात्नु अगाडि यो अरिङ्गाल सत्ताले, यसका समर्थकहरूले यति कुरा किन बुझ्न सकेनन्? किन बुझेनन्? बुझ्न सके तापनि बुझ्न किन चाहेनन् भने तपाईँ हामी सबैलाई थाहा छ, यतिखेर सरकार असफल छ, देशको सत्ता असफल छ, देशको प्रहरी प्रशासन असफल छ, देशको न्यायालय असफल छ र निमुखा गरिब पीडित नेपालीको लागि प्रहरी पनि, अदालत पनि, सरकार पनि रवि लामिछाने भएका छन्। जब एउटी बच्चीको बलात्कार हुन्छ शिक्षकबाट, त्यसलाई पार्टीले जोगाउँछ र त्यो बच्ची न्याय माग्दै रवि लामिछानेकोमा जानुपर्छ। बलात्कारीलाई, बच्चीलाई बलात्कार गर्ने बलात्कारीलाई प्रमाण नपुगेको भएर अदालतले छोडिदिन्छ, तब ती जनताहरू रवि लामिछानेकोमा पुग्नुपर्छ। विद्यालयमा गरिब विद्यार्थीलाई खुवाउने लिटो शिक्षकहरू आफैले खाइदिन्छन्, तब जनता रवि लामिछानेकोमा जानुपर्छ। तपाईँ हामी मालपोतमा गयो भने महिनौ झुल्दा पनि हाम्रो काम हुँदैन, तब रवि लामिछानेले छड्के गर्नुपर्छ। म अहिले रवि लामिछानेको प्रशंसा गरिरहेको होइन, यो हाम्रो सत्ताको, हाम्रो सरकारको कमजोरीको फेरिस्त तपाईँहरूको सामु बताइरहेको हो। जनताले रवि लामिछानेलाई विश्वास गरेकोमा अरिङ्गाल सत्ताका समर्थकहरू सरकारमा अत्यन्त रिस छ, तर उनीहरूले के सोचिरहेका छैनन् भने जनताले रवि लामिछानेलाई मन पराउनु भनेको उनीहरूको असफलता हो। यदि यो देशमा सरकार हुन्थ्यो भने रवि लामिछानेको हामीलाई आवश्यकतै पर्दैन थियो। त्यसकारण जनताले रवि लामिछानेलाई दिएको मायाबाट, सम्मानबाट अरिङ्गालहरू अत्यन्त त्रसित छन्। किनभने तपाईँ हामीलाई थाहा छ, यो देशमा गणतन्त्र र समाजवादको नाममा फेरि हिजोको निरङ्कुश राजतन्त्र भन्दा पनि निरङ्कुश शासन आएको छ। नेताहरूलाई गाली गरेको भरमा एउटा दिनको एउटाको दरले अहिले पुलिसले मान्छे समातेर काठमाडौँ लगिरहेको छ। तपाईहरुले हेर्नुभयो होला समाचार। अब सामान्य भन्दा सामान्य आक्रोशमा मान्छेले गाली गर्छ, त्यो गालीको न्युमा यो साइबर कानुन के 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 लगाएर हरेक दिन जसो आजै पनि डोटीकी कताबाट एउटा मान्छे समातेर काठमाडौँ लगेको छ। र हामीले हिजो कल्पना नगरेको निरङ्कुशता यो सरकारले ल्याइसकेको छ। यो सरकारमा बस्नेहरू निरङ्कुश छन्, उनीहरूको विरुद्ध बोल्न हुँदैन। उनीहरू खोकी लाग्दा सिङ्गापुर गएको र खुट्टा दुख्दा अमेरिका गएको कुराको आलोचना गर्नु हुँदैन र उनीहरूले चढेको 3 करोडको गाडीको आलोचना गर्नु हुँदैन। मुख्यमन्त्रीज्यू भन्नुहुन्छ मैले देखाउनलाई चढेको हुँ भनेर। त्यसकारण हामी अत्यन्त निरङ्कुश सामन्तवादमा प्रवेश गरेका छौँ र त्यसबाट हामीलाई जोगाउनको लागि रवि लामिछानेले जुन निर्भीक एउटा मोर्चा खोल्नु भएको थियो त्यसबाट त्रसित छन्। त्यसबाट को को त्रसित छन् भने हाम्रा नदी नालाहरूबाट बालुवा ढुङ्गा मनपरी निकाल्नेहरू त्रसित छन्, तिनीहरूलाई जोगाउने नेताहरू त्रसित छन्, अत्यन्त महँगा अस्पतालबाट कमिसन बटुल्ने नेताहरू त्रसित छन् र हाम्रा चेलीबेटीलाई इटालीमा काम लगाइदिन्छु भनेर नाइजेरियाको वेश्यालय पुर्याउने माफियाहरू त्रसित छन्। त्यसकारण अहिले मलाई त रवि लामिछानेले गरेको सबैभन्दा पुण्यको काम भनेको खाडीमा हाम्रा नेता र प्रशासकहरूको मिलोमतोबाट बेचिएका कैयौँ चेलीहरूलाई उनले जुन उद्धार गरेका छन्, त्यो एउटै कुराले पनि म रवि लामिछानेको पछाडि लाग्न तयार छु। त्यसकारण देशका चेलीबेटी बेच्नेहरू र रवि लामिछानेको निर्भीक पत्रकारिताको कारणले आफू छायामा परेको अनुभूति गर्ने केही अरिङ्गाल सत्ताको टाट्नामा बाँधिएका कथित वरिष्ठ पत्रकारहरू रवि लामिछानेसँग डराइरहेका छन् र यी सबै अपराधीहरूको मिलेमतोमा जबरजस्ती रवि लामिछानेलाई फसाउने षड्यन्त्र भइरहेको छ। तर हामी हुन दिने छैनौँ। हामी सबैको यो प्रतिबद्धता हुनुपर्छ। र मैले आज संसदमा भएको बहसमा एकजना अरिङ्गाल सांसदले बोलेको सुन्दै थिएँ, सडकबाट फैसला गर्न पाइँदैन रे। ठिक छ, हामी सडकबाट फैसला गर्न आएका होइनौँ, फैसला अदालतले गर्नुपर्छ। तर त्यो अदालत, त्यो प्रहरीप्रति हाम्रो विश्वास पनि त हुनु पर्यो नि। विगतमा के भएको छ? विगतमा जनताको जागरुकता नभएको बेलामा जहिले पनि अपराधीहरूको पक्षमा फैसला भएको छ, निर्दोषहरूलाई फसाइएको छ। र अलिकति अगाडि मात्रै पनि यदि जनताहरू, विशेष गरी काठमाडौँका जनताहरू सडकमा आउँदैन थिए भने अहिलेसम्म गुठीको जग्गा अरिङ्गाल कार्यकर्ताहरूले भाग लगाएर खाइसकेका हुन्थे। त्यसकारण हामी चुप लागेर बस्यौँ र सडकमा आएनौँ भने जनताले केही नि बोल्दैनन् भनेर यिनीहरूले स्वत रविलाई फसाउन खोज्नेछन्। त्यो हामीले हुन दिनु हुँदैन। एक हुन दिनु हुँदैन, दुई हुन दिनु हुँदैन र तीन हुन दिनु हुँदैन। यो माफियागिरीको विरुद्ध, यो निरङ्कुश जुन नयाँ समाजवादको नाममा आएको अरिङ्गाल निरङ्कुशताका विरुद्ध हामीले लड्नुपर्छ। र रविले सुरु गरेको निर्भीक पत्रकारितालाई हामीले यो देशमा मर्न दिनु हुँदैन। र हामी जहाँ छौँ, जस्तो अवस्थामा छौँ, त्यो अवस्थाबाट अरिङ्गालहरूको परवाह नगरी हामीलाई आन्दोलन शान्तिपूर्ण हुनुपर्छ भन्ने अरिङ्गालहरू विगतमा के गर्थे? उनीहरूले चित्त नबुझेको कुरामा देशका कुनै पनि रेलिङ बाँकी राख्दैनथे, पोल ढलाउँथे, बैंक लुट्थे। उनीहरूको आन्दोलन त्यस्तो थियो, पावर हाउस पड्काउँथे। त्यस्तो आन्दोलन गर्नेहरू हामीलाई शान्तिपूर्ण आन्दोलनको पाठ दिन आइरहेछन्। त्यसकारण र मैले यो भनिरहँदा हामीले रविको नाममा रेलिङ फोड्नु बाल्नुपर्छ अथवा पोल ढाल्नुपर्छ भन्न खोजेको होइन। शान्तिपूर्ण ढङ्गले देशभरिका सडकमा, देशभरिका ठाउँ ठाउँमा हामीले हाम्रो उपस्थितिलाई बलियो गरेर बनाउनुपर्छ, बलियो बनाउनुपर्छ उपस्थिति, र सरकारलाई निरन्तर खबरदारी गरिरहनुपर्छ। र यही मञ्चबाट म यो सत्ता, यो अरिङ्गाल सत्तासँग जोरदार माग के गर्न चाहन्छु भने छानबिन होस्, निष्पक्ष होस्, तर छानबिन निष्पक्ष होस् रविमाथि मात्रै होइन, जोडिएका सम्पूर्ण पात्रहरूमाथि, सम्पूर्ण घटनाक्रममाथि होस् र जनताको न्यायको आशालाई नमारियोस्। यदि मारियो भने यो अरिङ्गाल सत्ताको आयुको अन्तिम दिन हुनेछ भन्ने चेतावनी पनि दिन चाहन्छु। र यति भन्दै यो हाम्रो जागरुकता सधैँभरि रहनेछ भन्ने आशा गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।